कसरी यो अवस्थालाई सम्बोधन व्यवस्थापन गर्दाखेरि नेपाली नागरिकहरूलाई कुनै पनि समस्या पर्दैन, त्यसको लागि हामी चाहिँ प्रोएक्टिभ भएर नै यसको तयारी गरेका छौँ। त्यसमा नेपाल सरकार विशेष गरेर परराष्ट्र मन्त्रालयबाट हुनुपर्ने केही पहलकदमीका कुराहरू पनि हामीले परराष्ट्र मन्त्रालयलाई छलफलका हाम्रा केही निष्कर्षहरू अनुरोध गरेको अवस्थाहरू छ। त्यस्तै गृह मन्त्रालयबाट केही गर्नुपर्ने कुराहरूमा गृह मन्त्रालयलाई पनि भनेका छौँ। त्यस्तै प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय र श्रम मन्त्रालय आफूले गर्नुपर्ने र वैदेशिक रोजगारमा जुन अहिले जाने क्रम छ त्यसलाई थप व्यवस्थापन र व्यवस्थित कसरी गर्ने र आउन सक्ने जुनसुकै परिस्थितिको लागि सामना गर्नलाई तयारी गर्ने, त्यस्तै यसमा चाहिँ खास गरेर हाम्रा मित्र राष्ट्रहरूको सहयोगहरू कसरी लिने, त्यस्तै हाम्रा विभिन्न खालका अन्तर्राष्ट्रिय साझेदारहरू हुनुहुन्छ जस्तो आइएलओका कुरा होला, आइओएमका कुरा होला, यस्ता निकायहरूको पनि कसरी सहयोग लिने, यी सबै कुराहरूको लागि हामी तयार हालतमा बस्ने र जुनसुकै चुनौती आए पनि नेपाली नागरिकहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिने र उहाँहरूलाई आउन चाहनुहुन्छ भने आउनको लागि सहजीकरण गर्ने र त्यति मात्रै होइन, यदि उहाँहरूलाई अप्ठ्यारो परेको अवस्था छ भने छिमेकी मुलुकहरूबाट पनि आउनुपर्ने छ ट्रान्जिट भने त्यसको भिसा सहजीकरण लगायतका कुराहरूको लागि पनि हामी अनुरोध गरेका अवस्थाहरू छन्।